ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ सुत्ने समयको शान्त आध्यात्मिक कथा 8। पहिलो कथा, बिर्सिएको सास। एउटा सानो गाउँ थियो पहाडको फेदीमा। त्यो गाउँमा मानिसहरू धेरै मेहनत गर्थे, धेरै कुरा सोच्थे, तर एउटा कुरा सबैले बिर्सिएका थिए, आफ्नै सास। त्यही गाउँमा एउटा वृद्ध बस्थे। उनी धेरै बोल्दैनथे, धेरै काम पनि गर्दैनथे, तर उनी सधैँ शान्त देखिन्थे। एक दिन एउटा युवा उनी कहाँ आए। उसले भन्यो, मलाई जीवन बुझ्न मन छ, म धेरै अलमल्लमा छु। वृद्धले केही उत्तर दिएनन्। उनी बस चुपचाप बसे। केही समयपछि उसले बिस्तारै भने, पहिले सास सम्झ। युवक अलमलियो, सास त सबैले लिन्छ नि, त्यसमा के विशेष छ? वृद्धले आँखा बन्द गरे र भने, तिमी सास लिन्छौ तर महसुस गर्दैनौ, त्यही कारण तिमी आफैलाई पनि बिर्सिरहेका छौ। युवक चुप भयो। उसले पहिलोपटक ध्यान दिएर श्वास लिन थाल्यो। भित्र बाहिर, भित्र बाहिर, बिना हतार, बिना सोच। केही क्षणमै उसको मन अलि हल्का भयो। प्रश्नहरू अझै थिए, तर तिनीहरूको आवाज कम भयो। वृद्धले बिस्तारै भने, सत्य टाढा छैन, तिमी जहाँ छौ त्यहीँ सास चलिरहेको छ। त्यो साँझ युवक घर फर्किँदा धेरै कुरा बदलिएन, तर उसको एउटा कुरा सम्झेको थियो, म बाँच्न खोजिरहेको होइन रहेछु, म त पहिले नै बाँचिरहेको रहेछु। अर्को कथा छ चुपचाप बग्ने बत्ती। एउटा सानो गाउँको अन्तिम घरमा एउटा बत्ती थियो। त्यो बत्ती धेरै उज्यालो थिएन, तर लगातार बलिरहन्थ्यो। हावा चल्थ्यो, वर्षा पर्थ्यो, कहिलेकाहीँ आँधी पनि आउँथ्यो, तर बत्ती निभ्दैन थियो। त्यही घरमा एउटा बालक बस्थ्यो। ऊ राति सुत्नु अघि सधैँ बत्तीलाई हेर्थ्यो। एक दिन उसले सोध्यो, तिमी किन कहिल्यै थाक्दैनौ? बत्ती केही बोलेन, तर उसको उज्यालो अलि न्यानो भयो। बालक फेरि भन्यो, तिमीलाई डर लाग्दैन एक दिन निभिन्छु भनेर? अर्को कथा छ चुपचाप बग्ने बत्ती। एउटा सानो गाउँको अन्तिम घरमा एउटा बत्ती थियो। त्यो बत्ती धेरै उज्यालो थिएन, तर लगातार बलिरहन्थ्यो। हावा चल्थ्यो, वर्षा पर्थ्यो, कहिलेकाहीँ आँधी पनि आउँथ्यो, तर बत्ती निभ्दैन थियो। त्यही घरमा एउटा बालक बस्थ्यो। ऊ राति सुत्नु अघि सधैँ बत्तीलाई हेर्थ्यो। एक दिन उसले सोध्यो, तिमी किन कहिल्यै थाक्दैनौ? बत्ती केही बोलेन, तर उसको उज्यालो अलि न्यानो भयो। बालक फेरि भन्यो, तिमीलाई डर लाग्दैन एक दिन निभिन्छु भनेर? त्यही बेला हावा हल्का चल्यो, तर बत्ती अझ स्थिर भएर बलिरह्यो। बालक चुप भयो। ऊ अब प्रश्न गर्न छोडिसकेको थियो। ऊ केवल हेर्दै थियो। केही समयपछि उसले महसुस गर्यो, बत्ती उज्यालो हुन प्रयास गरिरहेको थिएन, ऊ केवल बलेको थियो, स्वाभाविक रूपमा। त्यो रात बालक ढिलोसम्म बत्ती हेरेर बस्यो। उसको मन पनि बिस्तारै शान्त हुँदै गयो। ऊ सुत्न जानु अघि बिस्तारै मुस्कुरायो, किनकि उसले बुझिसकेको थियो, म पनि त्यही बत्ती जस्तै हुँ, जसले केवल हुनु मात्र जान्छ। त्यही बेला हावा हल्का चल्यो, तर बत्ती अझ स्थिर भएर बलिरह्यो। बालक चुप भयो। ऊ अब प्रश्न गर्न छोडिसकेको थियो। ऊ केवल हेर्दै थियो। केही समयपछि उसले महसुस गर्यो, बत्ती उज्यालो हुन प्रयास गरिरहेको थिएन, ऊ केवल बलेको थियो, स्वाभाविक रूपमा। त्यो रात बालक ढिलोसम्म बत्ती हेरेर बस्यो। उसको मन पनि बिस्तारै शान्त हुँदै गयो। ऊ सुत्न जानु अघि बिस्तारै मुस्कुरायो, किनकि उसले बुझिसकेको थियो। अर्को कथा छ चुपचाप बग्ने समय। एउटा सानो गाउँ थियो जहाँ मानिसहरू सधैँ हतारमा हुन्थे। कसैले बिहानको खाना छिट्टो खान्थ्यो, कसैले छिट्टो काम सक्थ्यो, कसैले छिट्टो सपना पुरा गर्न खोज्थ्यो। तर त्यही गाउँको बीचमा एउटा पुरानो घडीको टावर थियो र अचम्म के थियो भने त्यो घडी कहिल्यै ढिलो वा छिटो हुँदैन थियो, तर मानिसहरूलाई त्यो समय पनि ठ्याक्कै जस्तो लाग्दैन थियो। एक दिन एउटा युवक त्यो टावर मुनि बस्यो। ऊ धेरै थाकेको थियो, हतार थियो, तनाव थियो र दौडधुप। उसले माथि हेरेर भन्यो, समय किन कहिले रोकिँदैन?
अर्को कथा छ चुपचाप बग्ने समय। एउटा सानो गाउँ थियो जहाँ मानिसहरू सधैँ हतारमा हुन्थे। कसैले बिहानको खाना छिट्टो खान्थ्यो, कसैले छिट्टो काम सक्थ्यो, कसैले छिट्टो सपना पुरा गर्न खोज्थ्यो। तर त्यही गाउँको बिचमा एउटा पुरानो घडीको टावर थियो र अचम्म के थियो भने त्यो घडी कहिले ढिलो वा छिटो हुँदैन थियो, तर मानिसहरूलाई त्यो समय पनि ठ्याक्कै जस्तो लाग्दैन थियो। एक दिन एउटा युवक त्यो टावर मुनि बस्यो। ऊ धेरै थाकेको थियो, हतार थियो, तनाव थियो र दौडधुप। उसले माथि हेरेर भन्यो, समय किन कहिले रोकिँदैन? घडीले केही बोलेन, तर सुईहरू बिस्तारै घुमिरहे। युवकले फेरि सोध्यो, म किन कहिल्यै पुग्न सक्दिनँ जस्तो लाग्छ? त्यही बेला हल्का हावा चल्यो। टावरको घन्टी बिस्तारै बज्यो। ऊ चुप भयो। अब ऊ प्रश्न गर्न पनि थाकिसकेको थियो। ऊ बस्यो र समयलाई हेर्न छोड्यो। केही समयपछि उसले महसुस गर्यो, समय भागिरहेको थिएन, उसको मन मात्र भागिरहेको थियो। घडी अझै चलिरह्यो, तर अब उसलाई त्यो डर लागेन, किनकि ऊ पहिलोपटक अबमा थियो। र त्यस रात उसले बुझेको जस्तो भयो, समयलाई समात्न खोज्दा नै हामी हराउँछौँ र समयलाई छोड्दा नै हामी भेटिन्छौँ। अर्को कथा छ ढुङ्गामाथि परेको वर्षा। एउटा सानो पहाडको फेदीमा एउटा ठुलो ढुङ्गा थियो। त्यो ढुङ्गा वर्षौँदेखि त्यहीँ थियो, न चल्थ्यो न बदलिन्थ्यो। घाम लाग्थ्यो, पानी पर्थ्यो, हिउँ जम्थ्यो, तर ढुङ्गा उस्तै रहन्थ्यो। एक दिन धेरै लामो समयपछि भारी वर्षा सुरु भयो। आकाश गडगडायो, पानी झरिरह्यो, ढुङ्गा पूर्ण रूपमा भिज्यो। त्यही बेला एउटा यात्री त्यहाँ आइपुग्यो। उसले ढुङ्गालाई हेरेर भने, तिमी किन केही महसुस गर्दैनौ? अर्को कथा छ ढुङ्गामाथि परेको वर्षा। एउटा सानो पहाडको फेदीमा एउटा ठुलो ढुङ्गा थियो। त्यो ढुङ्गा वर्षौँदेखि त्यहीँ थियो, न चल्थ्यो न बदलिन्थ्यो। घाम लाग्थ्यो, पानी पर्थ्यो, हिउँ जम्थ्यो, तर ढुङ्गा उस्तै रहन्थ्यो। एक दिन धेरै लामो समयपछि भारी वर्षा सुरु भयो। आकाश गडगडायो, पानी झरिरह्यो, ढुङ्गा पूर्ण रूपमा भिज्यो। त्यही बेला एउटा यात्री त्यहाँ आइपुग्यो। उसले ढुङ्गालाई हेरेर भने, तिमी किन केही महसुस गर्दैनौ? ढुङ्गाले केही बोलेन, तर वर्षाको पानी उसको सतहबाट बगिरह्यो। यात्रीले फेरि भन्यो, तिमीलाई परिवर्तन हुँदैन? त्यही क्षण ढुङ्गामाथि पानी अझ गहिरो भएर बग्यो। केही समयपछि यात्री चुप भयो। ऊ अब प्रश्न गर्न छोडिसकेको थियो। ऊ बस्यो र वर्षा सुन्न थाल्यो। ढिलो ढिलो उसले बुझ्यो, ढुङ्गा बदलिएको थिएन, तर वर्षा उसलाई छुन रोकिन्थ्यो पनि होइन। सबै कुरा आउँथ्यो र जान्थ्यो, तर ढुङ्गा त्यहीँ रहिरहन्थ्यो। त्यो दिन यात्री घर फर्किँदा हल्का भयो। उसको मनमा एउटा सानो बुझाइ थियो, जीवन पनि वर्षा जस्तै हो, आउँछ जान्छ, तर हामी त्यसलाई केवल हेर्न पनि सक्छौँ। अर्को कथा छ बोल्न नचाहने घाम। एउटा सानो गाउँ थियो पहाडको काखमा। त्यहाँ हरेक बिहान घाम ठिक समयमा उदाउँथ्यो, तर घाम कहिल्यै धेरै चम्किलो बन्न खोज्दैनथ्यो। ऊ जस्तो थियो त्यही रूपमा फैलिन्थ्यो। गाउँका मानिसहरू घामलाई देखेर काम सुरु गर्थे, तर कसैले पनि उसलाई धेरै ध्यान दिँदैनथे। एक दिन एउटा बालक बिहानै उठेर आकाशतिर हेरेर सोध्यो, घाम, तिमी किन यति शान्त छौ? घामले जवाफ दिएन, तर उज्यालो अलि नरम। अर्को कथा छ बोल्न नचाहने घाम। एउटा सानो गाउँ थियो पहाडको काखमा। त्यहाँ हरेक बिहान घाम ठिक समयमा उदाउँथ्यो, तर घाम कहिल्यै धेरै चम्किलो बन्न खोज्दैनथ्यो। ऊ जस्तो थियो त्यही रूपमा फैलिन्थ्यो। गाउँका मानिसहरू घामलाई देखेर काम सुरु गर्थे, तर कसैले पनि उसलाई धेरै ध्यान दिँदैनथे। एक दिन एउटा बालक बिहानै उठेर आकाशतिर हेरेर सोध्यो, घाम, तिमी किन यति शान्त छौ? घामले जवाफ दिएन, तर उज्यालो अलि नरम भयो। बालक फेरि सोध्यो, तिमी किन कहिले थाक्दैनौ? त्यो क्षण घाम अझ स्थिर भएर फैलियो। केही समयपछि बालक चुप भयो। अब ऊ प्रश्न गर्न छोडिसकेको थियो। उसले केवल प्रकाशलाई महसुस गरिरहेको थियो। त्यही मौनतामा उसले बुझ्यो, घामले केही गर्नु पर्दैन, ऊ पहिले नै उज्यालो हो। उसले पहिलोपटक महसुस गर्यो, उज्यालो बाहिरबाट आउँदैन, त्यो त सबै कुरा फैलिएको हुन्छ। त्यो बिहान बालक र घर फर्किँदा फरक थियो। उसको मन पनि अलि उज्यालो जस्तै हल्का भयो, किनकि उसले सिकेको थियो, सबभन्दा ठुलो उज्यालो त्यो हो जसले आफू उज्यालो हो भनेर घोषणा गर्दैन। अर्को कथा छ आफ्नै छायासँग कुरा गर्ने मान्छे। एउटा सानो सहर थियो जहाँ साँझ पर्दा सडकहरू सुनसान हुन्थे। त्यही सहरमा एउटा मान्छे बस्थ्यो, त्यो जो धेरै सोच्थ्यो तर धेरै बोल्दैनथ्यो। ऊ दिनभर काम गर्थ्यो, तर रात परेपछि ऊ झ्याल छेउ बस्ने गर्थ्यो। एक रात उसले पहिलोपटक आफ्नो छायालाई ध्यान दिएर हेऱ्यो। बत्तीको उज्यालोले भित्तामा उसको छाया स्पष्ट देखिन्थ्यो। उसले बिस्तारै भन्यो, तिमी को हो? छाया केही बोलेन।
उसले फेरि सोध्यो, तिमी किन सधैँ मसँगै हुन्छौ? छाया अझै मौन थियो। केही समय ऊ चुप बस्यो। पहिलोपटक उसले छायालाई जवाफ खोज्यो। अर्को कथा छ आफ्नै छायासँग कुरा गर्ने मान्छे। एउटा सानो सहर थियो जहाँ साँझ पर्दा सडकहरू सुनसान हुन्थे। त्यही सहरमा एउटा मान्छे बस्थ्यो, त्यो जो धेरै सोच्थ्यो तर धेरै बोल्दैनथ्यो। ऊ दिनभर काम गर्थ्यो तर रात परेपछि ऊ झ्याल छेउ बस्ने गर्थ्यो। एक रात उसले पहिलोपटक आफ्नो छायालाई ध्यान दिएर हेऱ्यो। बत्तीको उज्यालोले भित्तामा उसको छाया स्पष्ट देखिन्थ्यो। उसले बिस्तारै भन्यो, तिमी को हो? छाया केही बोलेन। उसले फेरि सोध्यो, तिमी किन सधैँ मसँगै हुन्छौ? छाया अझै मौन थियो। केही समय ऊ चुप बस्यो। पहिलोपटक उसले छायालाई जवाफ खोजेन। त्यही मौनतामा उसलाई अनौठो महसुस भयो। छाया बाहिर थिएन, ऊ आफैको एक हिस्सा थियो। उसले बिस्तारै बुझ्यो, जसलाई ऊ दिनभरि भागिरहेको थियो, डराइरहेको थियो, त्यो त उसको आफ्नै उपस्थितिको रूप थियो। त्यो रात ऊ झ्याल बन्द गरेर सुत्यो, तर अब ऊ एक्लो थिएन, किनकि उसले आफ्नो छायासँग लड्न छोडेको थियो। र पहिलोपटक उसलाई महसुस भयो, जति आफूबाट भागिन्छ त्यति नै छाया ठुलो देखिन्छ र जति आफूलाई स्वीकारिन्छ त्यति नै छाया शान्त हुन्छ। अर्को कथा छ नबोल्ने नदीको किनार। एउटा ठुलो जङ्गलको बीचमा एउटा शान्त नदी बग्थ्यो। नदीको पानी धेरै सफा थियो, तर उसले कहिल्यै धेरै आवाज निकाल्दैन थियो। लहरहरू बिस्तारै बग्थे, किनारालाई चुम्थे र फेरि अघि बढ्थे। त्यही दिन नदीको किनारमा एउटा मानिस हरेक साँझ आउँथ्यो। ऊ थकित हुन्थ्यो। दिनभरको सोच, चिन्ता र दौडधुपले ऊ बस्थ्यो र पानी हेर्थ्यो। एक दिन उसले नदीलाई सोध्यो, तिमी किन यति शान्त छौ? नदीले जवाफ दिएन, तर पानी अझ नरम भएर बगिरह्यो। अर्को कथा छ नबोल्ने नदीको किनार। एउटा ठुलो जङ्गलको बीचमा एउटा शान्त नदी बग्थ्यो। नदीको पानी धेरै सफा थियो, तर उसले कहिल्यै धेरै आवाज निकाल्दैन थियो। लहरहरू बिस्तारै बग्थे, किनारालाई चुम्थे र फेरि अघि बढ्थे। त्यही दिन नदीको किनारमा एउटा मानिस हरेक साँझ आउँथ्यो। ऊ थकित हुन्थ्यो। दिनभरको सोच, चिन्ता र दौडधुपले ऊ बस्थ्यो र पानी हेर्थ्यो। एक दिन उसले नदीलाई सोध्यो, तिमी किन यति शान्त छौ? नदीले जवाफ दिएन, तर पानी अझ नरम भएर बगिरह्यो। उसले फेरि भन्यो, तिमीलाई कहिले हतार लाग्दैन? तर नदी अझै चुपचाप बगिरह्यो। केही समयपछि मानिस बोल्न छोड्यो। ऊ अब प्रश्न गर्न पनि थाकिसकेको थियो। ऊ केवल पानीलाई हेर्दै बस्यो। त्यही मौनतामा उसले पहिलोपटक महसुस गर्यो, नदीले कहिले हतार गरेको थिएन। ऊ त सधैँ आफ्नो स्वभावमा बगिरहेको थियो। शान्ति कतै भेटिँदैन, शान्ति त बग्ने तरिका हो। बिना उत्तरको प्रार्थना। एउटा पुरानो मन्दिर थियो पहाडको टुप्पोमा। त्यो मन्दिरमा धेरै मानिसहरू आउँथे, कोही माग्न, कोही धन्यवाद दिन। तर त्यही मन्दिरमा एउटा साधक हरेक दिन चुपचाप बस्ने गर्थ्यो। ऊ प्रार्थना गर्थ्यो, तर कुनै शब्दमा होइन। ऊ बस्थ्यो र भित्रबाट केही पनि माग्दैन थियो। एक दिन भक्तले उसलाई सोध्यो, तिमी के प्रार्थना गर्छौ? साधकले बिस्तारै भन्यो, म केही माग्दैन। भक्त छक्क पर्यो, त्यसो भए तिमी किन यहाँ आउँछौ? बिना उत्तरको प्रार्थना। एउटा पुरानो मन्दिर थियो पहाडको टुप्पोमा। त्यो मन्दिरमा धेरै मानिसहरू आउँथे, कोही माग्न, कोही धन्यवाद दिन। तर त्यही मन्दिरमा एउटा साधक हरेक दिन चुपचाप बस्ने गर्थ्यो। ऊ प्रार्थना गर्थ्यो, तर कुनै शब्दमा होइन। ऊ बस्थ्यो र भित्रबाट केही पनि माग्दैन थियो। एक दिन भक्तले उसलाई सोध्यो, तिमी के प्रार्थना गर्छौ? साधकले बिस्तारै भन्यो, म केही माग्दैन। भक्त छक्क पर्यो, त्यसो भए तिमी किन यहाँ आउँछौ? साधकले मन्दिरको मूर्तिलाई हेरेर भन्यो, म केही पाउन होइन, केही नबन्न सिक्न आउँछु। त्यो दिन मन्दिरको वातावरण अलि फरक भयो। न धुपले केही थप्यो, न घन्टीले केही घटायो। सबै कुरा जस्ताको तस्तै थियो, तर अनुभूति बदलिएको थियो। साधक त्यहीँ बसिरह्यो। अब उसलाई कुनै उत्तर चाहिँदैन थियो, किनकि उसले बुझिसकेको थियो, सबभन्दा गहिरो प्रार्थना त्यो हो जहाँ माग्ने नै हुँदैन।